नमस्कार। विशेष कालेबुङ आज भारतीय जनता पार्टीको तर्फबाट कालेबुङ, मिरिक अनि खरसाङ तीनटा नगरपालिकामा लगभग 4 वर्ष हुन आँटिसक्यो, पश्चिम बङ्गाल सरकारले चुनाव गराएको छैन। यसो हुँदा एउटा पोलिटिकल एपोइन्टी राखेर यत्रो लामो समयसम्म म्युनिसिपालिटीमा चुनाव हुन नदिनु, यो नगरपालिका जनताको गणतान्त्रिक अधिकार खोस्नु, यो जबरजस्ती नगरपालिकाको जनतालाई हेप्नु नै हो यो। र योभन्दा अगाडि पनि हामीले दार्जिलिङ डिएम र कालिम्पोङ डिएमलाई म्युनिसिपालिटीको चुनाव झट्ट गराउनुपर्छ भन्ने विषय लिएर हामीले याददाश्त चढाएका थियौँ। सँगसँगै यो विषयमा हाइकोर्टमा सुनवाई पनि भएको अनि 6 हप्ताभित्र पश्चिम बङ्गाल सरकारले म्युनिसिपालिटीको चुनाव विषयमा पहल गर्नुपर्छ भन्ने जजमेन्ट पनि हाइकोर्टले दिएको। तर त्यो जजमेन्टको पनि टेर पुच्छर लाएन यो टिएमसी सरकारले। र अब जनताको पक्षबाट अब आज चाहिँ हामी फेरि पनि एकपल्ट याददाश्त पत्र हामी दियौँ, मेमोरेन्डम चढाएका छौँ अनि हामीले सिधा कालिम्पोङ डिएमलाई चाहिँ भनेका छौँ अनि सँगसँगै हामी सार्वजनिक गर्छौँ कि भारतीय जनता पार्टी खरसाङ, मिरिक र कालेबुङको जनतालाई जुन प्रकारले, नगरपालिकाको जनतालाई जुन प्रकारले हेपाई गरेको छ, जुन प्रकारले उनीहरूको एउटा चुनाव गरेर एउटा प्रतिनिधि म्युनिसिपालिटीमा बसाउने र पठाउने जुन अधिकार छ, त्यो अधिकारको निम्ति भारतीय जनता पार्टी हामी सडकमा आउनेछौँ। हाम्रो माग हो, यो अन्याय अति नै भयो, झट्टभन्दा झट्ट पश्चिम बङ्गाल सरकारले यी तीनटा नगरपालिका चुनाव गराउनुपर्छ अनि यहाँको जनताले आफ्नो अधिकार दिनु, गणतान्त्रिक अधिकार दिनुपर्छ। यहाँको जनताले आज उनीहरूको आफ्नो प्रतिनिधिको एउटा बडी नबनिएकोले गर्दा यहाँ टिएमसी को यो पोलिटिकल एपोइन्टीको है मनपरी जुन आज चलिरहेको छ, यसको यहाँ भुक्तभोगी भइरहनु भएको छ। कालेबुङकै विषयमा पनि हामीले धेरैपल्ट गुनासोहरू पाइसक्यौँ कि यहाँको त अब रवि प्रधानज्यू भाइ एउटा पोलिटिकल एपोइन्टमेन्ट हो, उहाँ पोलिटिकल एपोइन्टी, पब्लिकको म्यान्डेट छैन। पब्लिकको म्यान्डेट नभएपछि एउटा एडमिनिस्ट्रेटर चाहिँ केवल काम चलाउ मात्रै हो, उसले मेजर पोलिसी डिसिजन लिने अधिकार उसित छैन। तर आज यहाँ हाउसको ट्याक्सको एसेसमेन्टको जुन नयाँ पोलिसी जुन आज क्यारी आउट हुँदैछ र जुन प्रकारले आज घरको ट्याक्स आज आकाश छुने जुन प्रकारले बढाएको छ, हेर्नुहोस्, 1800 रुपियाँ है 3 महिनाको ट्याक्स, तर आज बढेर कहाँनिर 8000, 9000, वर्षेनी त आज कहाँ 40,000, 48,000। हेर्नुहोस्, यो बजारमा के छ? यो नगरपालिका पानीको त राम्रो तिमीहरूले सप्लाई दिन सक्दैनौ। रेस्टुरेन्टहरू छ कि व्यावसायिक संस्थानहरू छ, उनीहरूले कसरी चाहिँ आज काम चलाएर यहाँ 10 जना, 15 जना हाम्रो मान्छेहरू, लोकल स्थानीयहरूलाई नोकरी दिइरहेछ। टुरिस्ट कहिले यहाँ टुरिस्टको फ्लो छैन, जनताकोमा पैसा छैन कि। र यस्तो परिस्थितिमा पनि आज कालेबुङमा व्यावसायिक संस्थानहरू जसो तसो चलिरहेको छ र त्यसमाथि पनि म्युनिसिपालिटीको यत्रो यत्रो हाउस ट्याक्सको जुन बोझ थोपिँदाखेरि आज परिस्थिति कस्तो खालको भइरहेको छ, यो एउटा मलाई लाग्छ यो राज्य सरकारको है हेलचक्राइको कारणले राज्य सरकार र टिएमसी सरकारको बीजेपीएमको आडमा जुन प्रकारले आज एकजनाको निर्णय जुन प्रकारले यहाँको जनताहरू भुक्तभोगी हुनु परिरहेको छ, यो पनि एकदमै विडम्बनाको विषय छ। म मान्छु कि कालेबुङको जनता, नगरपालिका जनताहरू सचेत हुनुपर्छ, तपाईँहरू अघि आउनुपर्छ। यो खालको अत्याचार हामीले सहिरह्यौँ भने यसको उपाय छैन। जबसम्म हामी आवाज उठाउँदैनौँ विरोधको, तबसम्म हामीले न्याय पाउँदैनौँ। र भारतीय जनता पार्टी तपाईँहरू सबैलाई अपिल गर्छ कि यस्तो एकतन्त्री गणतन्त्रको गला दबाएर एकतन्त्री के अरे एउटा व्यवस्था चलाउने सरकारप्रति हामीले अग्रसर भएर यसको विरोध गर्नुपर्छ। हामी नै, जनता नै सर्वैसर्वा हो। जनता आज सडकमा ओर्लिएर सब अस्तव्यस्त गरोस् त, चुनाव गराउनु कर लाग्छ। जबरजस्ती यहाँ जनता यहाँ चुपचाप बसेर डर आएको कारणले गर्दा यो सरकारले पनि मनपरी गरेको हो। सरकार ठुलो होइन, यहाँ म्युनिसिपालिटीको जनता ठुलो हो। यसकारण जनता सचेत हुनु, जनता अघि आउनुपर्छ। जनताले आफ्नो अधिकार बोध गरेर आफ्नो कर्तव्य पनि निभाउनुपर्छ। कर्तव्य निभाएपछि मात्रै अधिकार हामी पाउन सक्छौँ। यसकारण यो जस्तो अत्याचार आज भइरहेछ, यो अत्याचारको जबसम्म सडकमा ओर्लेर हामी विरोध गर्दैनौँ, तबसम्म सुनिदिनेवाला कोही पनि छैन। धन्यवाद।